मङ्गल दाजु।
जय मङ्गल।
दाजुको शुभ नाम?
अगम बहादुर लुङ्गेली मगर। हजुर।
अगम बहादुर लुङ्गेली मगर।
हजुर।
कति वर्ष पुग्नुभयो?
अहिले अब वैशाखबाट 68मा लाग्यो हजुर।
68 नि?
हजुर।
तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनको पुरानो व्यक्ति भनेर हामीले सुन्यौँ होइन?
हजुर।
अब हामी अहिलेको युवा पुस्ता
हाम्रो फौदरो सुबेदार चाहिँ खस्नुभयो।
खत्र ए फौदरको।
हजुर। अनि त्यस बेला म वडा अध्यक्षमा उठेको हजुर।
ए कति सालको कुरा हो दाजु यो?
यो निकै भयो।
54 हो कि 49 को हो यो?
हाम्रो फौदरहरूलाई थाहा हुनु भएको।
ए अनि
सुबेदार चाहिँ खस्नुभयो।
कति भोट ल्याउनु भएको थियो दाजु त्यतिखेर?
भोट त थोरैले पो हार्यो।
ए 17 भोटले।
17 भोट।
अनि तपाईँले 17 भोटले तपाईँ उपविजेता हुँदाखेरि विजेता चाहिँ को भएको थियो त्यतिखेर?
काङ्ग्रेसको।
के नाम?
बलबहादुर।
बलबहादुर के?
राई।
राई।
हजुर।
ए अब उहाँलाई त इतिहासले बिर्स्यो होला, जिते पनि।
हजुर।
तपाईँ उपविजेता भने पनि इतिहासले तपाईँलाई सम्झेको छ।
हजुर।
हामी युवा पुस्ताले तपाईँको त्यो हिजोको योगदानलाई हामीले कदर गर्छौँ।
हजुर।
होइन?
हजुर।
आज यो सामाजिक सञ्जाल मार्फत तपाईँलाई हामी संसारभर पुर्याउनेछौँ होइन? तपाईँले त मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई त प्रत्यक्ष रूपमा तपाईँले भेट्नु भएको छ नि होइन?
हजुर।
भेट्नुभयो नि कि भेट्नु भएन?
हजुर।
हाम्रो डाक्टर गोपाल गुरुङज्यूलाई तपाईँले प्रत्यक्ष रूपमा भेट्नुभयो?
एकदम एकदम।
ए।
यहीँ पो आएको थियो।
ए अनि तपाईँको घरमा पनि आउनु भएको थियो उहाँ?
मेरो घरमा चाहिँ होइन।
ए हजुर।
हाम्रो यहाँनिर के भयो भने हजुर, ठुलो कुरो चाहिँ हाम्रो चतुर्मान फ्याँक्ने गल्ती गर्यो।
अनि
उहाँले गर्दाखेरि उहाँ मन्त्रीमा पनि उठ्नु भएको, तर उहाँ बिक्री हुनुभयो।
हजुर। ए को चाहिँ भन्नुभयो?
गरेर चतुर्मन फ्याँक।
ए होइन,
त्यस बेलाको पालोमा
बिजोग भएर अस्ति ममाईमा भेटाएको थिएँ उहाँलाई त।
हजुर हजुर।
अनि तपाईँको त्यो बेलाको 46-47 सालको होइन, 49-54 सालको समकालीन साथीहरूलाई सम्झिनु पर्दा कसलाई सम्झिनुहुन्छ त्यो बेलाको तपाईँको साथीहरू समकालीन?
हजुर। त्यस बेला हाम्रो फौजहरू सुबेदार चाहिँ खस्नुभयो। भनेपछि हाम्रो यहाँ तल कालीबहादुर राई, अनि हाम्रो तल मानिडाँडे कान्छो, पहिला काङ्ग्रेस थियो, त्यो मङ्गलमा ल्याएपछि म मङ्गलमा ल्याएपछि उहाँ पनि आयो।
ए हजुर। हजुर। ए हजुर हजुर। अनि यता माथि सिरिसे,
सङ्कट टासु पनि हो।
माथि सिरिसे चोकको?
सिरिसे चोक भन्नाले
यहाँ माथि पर त्यताको चिन्नुहुन्न?
त्यताको त त्यति आएन, यो हाम्रो सङ्कट टासु साह्रै।
ए अहिले पनि हुनुहुन्छ?
हजुर।
अब पहिला चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन इलाम र झापामा मात्रै थियो होइन दाजु?
हजुर हजुर।
अहिले त 77 जिल्लामा छ।
हजुर।
यहाँ हामी जति पनि आएको छौँ, म झापाबाट आएको, यहाँ हाम्रो साथी धादिङबाट, उहाँ गोर्खाबाट, उता हाम्रो चेली तनहुँबाट होइन, धेरैवटा जिल्लाबाट हामी आएका छौँ।
हजुर। हजुर।
म आफै पनि 65वटा जिल्लामा घुमेको छु मङ्गोलको दर्शन बोकेर।
हजुर।
अहिलेको युवा पुस्ता होइन, अहिलेको युवा भाइ बहिनीहरू, छोरा भतिजहरू, त्यो हिजोको त्यो बेलाको आजभन्दा 35 वर्ष अगाडिको त्यो दर्शन बोकेर फेरि युवाहरू आइराख्दाखेरि तपाईँलाई कस्तो महसुस भइरहेछ यतिखेर?
हजुर। बडा राम्रो लागेको छ।
हजुर। अब यो पालि इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसन पनि एउटा दावेदार राजनीतिक दलको रूपमा स्थापित भएको छ होइन? यसपालि मङ्गोल नेसनल अर्गनाइजेसन पनि दावेदारको रूपमा स्थापित भइसकेको छ होइन? अन्य राजनीतिक दलको उम्मेदवारहरू पनि आत्तिरहेको स्थिति छ। अब यसपालि उस्तै परे मङ्गोल नेसनल अर्गनाइजेसनले जित्न पनि सक्छ होइन?
जहाँसम्म कोसिस गर्छु।
हजुर हजुर। अब तपाईँले थोरै यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसनको भाइ बहिनीहरूलाई, हाम्रो उम्मेदवारलाई थोरै आशीर्वाद दिनुभयो भनेदेखि धेरै राम्रो हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो। के छ तपाईँको आशीर्वाद यसपालि मङ्गोल नेसनल अर्गनाइजेसनलाई?
यसपालि साह्रै राम्रोसँगले पहिलाको जस्तो भन्दा अहिलेको राम्रो लाग्यो मलाई।
हजुर।
भनेपछि एकदम लागि पर्छु नि।
हजुर। ल एकचोटि ल छोटो कुराकानी भयो, एकचोटि जय मङ्गोल भनिदिनुहोस् न, अनि हामी बिदाई हुन्छौँ।
जय मङ्गोल।
ल जय मङ्गोल।